गौरवमय इतिहास र प्रतिष्ठित साख सहितको शैक्षिक धरोहर हाम्रो शान, असल संस्कारयुक्त गुणस्तरीय शिक्षा स्वर्णिम हिमाल दर्शन हाम्रो अभियान। यो हिमाल दर्शन मावि नेचा सल्यानको स्वर्ण नारा हो। 2081 माघ 13 गतेदेखि 19 गतेसम्म सप्ताहव्यापी रूपमा हिमाल दर्शन माध्यमिक विद्यालयले आफ्नो 50 वर्ष पूरा गरेको गौरवमय अवसरमा 50 वर्ष 50 संकल्पका साथ ऐतिहासिक स्वर्ण जयन्ती 2081 मनायो।
ए बाजे सुन है, मलाई हेमन्त सरले सोधेका हरेक प्रश्नहरूको म जुरुक्क उठेर नेपालीमा आउँदैन भन्थेँ क्या। जुरुक्कै उठेर नेपालीमा आउँदैन भन्थेँ क्या म। सकेछ।
विक्रमसम्म 2031 सालमा च्याङखुरीको चौताराबाट आफ्नो शैक्षिक यात्रा तय गरेको हिमाल दर्शन माविले विभिन्न कालखण्डमा सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ जिल्लाको हजारौं विद्यार्थीहरूलाई शिक्षाको उज्यालो ज्योति छर्दै यो 50 वर्षीय यात्रा पूरा गरेको हो। विगतको 50 वर्षको अर्धशतकमा विद्यालयले करिब 4500 विद्यार्थीलाई एसएलसी वा एसई र कक्षा 12 पूरा गरेको छ भने आफैमा एउटा शैक्षिक धरोहरको रूपमा सदा खडा भएर विक्रमसम्म 2075 देखि नमुना माध्यमिक विद्यालयको रूपमा नेपाल सरकारबाट छनौट भएर निरन्तर अब्बल शैक्षिक संस्थाको रूपमा निरन्तर शैक्षिक गतिविधिमा अघि बढिरहेको छ।
कति विषयहरू उठे होलान्, कति विषयहरू उठ्न मनमा गुम्सिएर बसेका होलान्, कतिले बाहिरबाट निहालिरहनु भएको होला, के गर्दैछन्, कसो गर्दैछन्, कतिले कार्यक्रम असफल बनाउन राम्रै किसिमको चलखेल पनि गर्नुभयो होला। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सायद तपाईहरूले बेलैमा हामीलाई नघचघच्याउनु भएको भए यो सफलता प्राप्त हुन सक्दैन थियो होला। म ती मित्रहरूलाई धन्यवाद दिन चाहन्छु जसले बेलैमा हामीलाई निदाएको बेला चिसो पानी छम्किनु भयो, हामी झस्स बिउज्यौँ, हाम्रो होस खुल्यो। त्यो हिसाबले पनि म सबैलाई, सबैका विचारहरूलाई समेटेर, सबैलाई सम्मान गरेर यो विद्यालयलाई त्यो स्वर्ण महोत्सव सँगसँगै विद्यालयको आगामी शैक्षिक सत्रलाई म अगाडि बढाउन चाहन्छु।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं स्वर्ण जयन्ती मूल आयोजक समितिका संयोजक ओम प्रसाद बास्तोलाको सभाध्यक्षतामा सुसम्पन्न स्वर्ण जयन्ती नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय देवेन्द्र दाहाल तथा रक्षा मन्त्री माननीय मानवीर राईले समुद्घाटन गरेको उक्त ऐतिहासिक स्वर्ण जयन्ती अन्य अतिथिहरूको उत्साहजनक उपस्थितिले सन्तुलित र ऐतिहासिक बनाएको थियो।
नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय देवेन्द्र दाहालज्यू प्रमुख अतिथि तथा रक्षा मन्त्री माननीय मानवीर राईज्यू विशिष्ट अतिथिको बाहुल्यबाट स्वर्ण स्तम्भ अनावरण सुसम्पन्न गरियो। इति सम्म 2081 साल माघ 14 गते रोज 2 शुभम। धन्यवाद।
सोलुखुम्बु जिल्ला एक किसिम भाग्यमानी जिल्ला हो र यदि काठमाडौँ कसैले देखेको छैन भने पनि सिधा सिधी सगरमाथाको दृश्य अवलोकन गर्नका लागि यो जिल्लामा आइपुग्छन् पर्यटकहरू, संसारभरिका पर्यटकहरू। त्यसैले सोलुखुम्बु जिल्लाका जनताहरू भाग्यमानी हुनुहुन्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण छ यो देश र यो प्राकृतिलाई हेर्नका लागि जनताहरू पनि आउँछन्। आज यो हिमाल दर्शन माध्यमिक विद्यालयको स्वर्ण महोत्सव यहाँ सुरु भएको छ, उद्घाटन भएको छ। मैले धेरै कुराहरू भन्नु छैन। यस विद्यालयको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। 50 वर्षको अवधिमा यसले धेरै विद्यार्थीहरू जन्माएको छ, विद्यार्थीहरूलाई चाहिँ उत्पादन गरेको छ, जसले कोही डाक्टर हुनुभयो होला, कोही इन्जिनियर हुनुभयो होला, कोही नेता हुनुभयो होला, कोही विभिन्न ठाउँहरूमा वैज्ञानिक हुनुभयो होला। उहाँहरू सबैको योगदान यो क्षेत्रका जनताहरू जो अभिभावकहरू हुनुहुन्छ उहाँहरूको ठुलो महत्त्व छ र ती विद्यार्थीहरू जसले संसारभरि यो विद्यालयमा पढेर विभिन्न खालका उपलब्धिहरू प्राप्त गर्नुभएको छ, यो विद्यालयको उपलब्धि हो। त्यसैले गर्दा यो विद्यालयलाई म धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु र यो विद्यालयको उत्तरोत्तर प्रगति गर्न कामना गर्न चाहन्छु।
हाम्रो यो जिल्ला के हाम्रो चाहिँ अब मध्य पहाडी राजमार्गले नि छोएको छैन। हाम्रो गौरवको आयोजना भनेको यो स्वर्ण सगरमाथा सडक हो। पूर्व उपप्रधानमन्त्री एवं ईश्वर पोखरेल ओखलढुङ्गा जिल्लामा जन्मिनु भएको हो। मान्य मन्त्रीज्यूलाई सबै कुरा थाहा नहुन सक्छ, मैले यति कुरा भन्दा अन्यथा हुँदैन। उहाँको योजनामा यो तीनटा जिल्ला पछि पर्यो, त्यसैले स्वर्ण सगरमाथाको परिकल्पना गर्नुभयो। त्यो परिकल्पना गरेर आज मुगलीको थुलुङ दुधकोसीको बर्खु घाटसम्म पुगेको छ। त्यहाँबाट ऐसोल खर्का जोड्नका लागि हामीलाई समस्या छ। यहाँ स्तर उन्नतिको समस्या छ, ठोट्ने घाटको पुलको आवश्यक छ। तत्काल त्यसलाई बेली ब्रिज थापेर भए पनि यसको हल गरियोस् भनेर माननीय मन्त्रीज्यूलाई, भौतिक यातायात मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, यो जिल्लाको, यो नेचा क्षेत्रको सम्पूर्ण जिल्लावासीको तर्फबाट। अर्को कुरा, हामीले क्षेत्रीय एउटा सडकको रूपमा तिङ्लाको बजारबाट नेचा सल्यान झर्ने जो बाटो 2 करोड 15 लाख रुपियाँ हामीले छुट्याएर टेन्डर आह्वान भइसकेको छ। त्यतिले कति काम हुन्छ र? धेरै त हामी यो साल नै फेरि फर्चेट गर्न सक्दैनौँ। 10 देखि 15 करोड पैसा यस योजनामा पनि यो बाटोमा थप गर्नका लागि माननीय भौतिक यातायात मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। र अन्य कुराहरू, यो विद्यालयको हिजोदेखि संस्थापक बनेर, जग्गादाता बनेर, चन्दादाता बनेर सबैले यो ठाउँमा ल्याइ पुर्याउनु हुने सबै महानुभावहरूलाई एकमुष्टमा मैले सम्मान व्यक्त गर्दै फेरि फेरि कुनै समय कार्यक्रममा म जिल्लावासी हुँ, तपाईँहरूसँग सँगै रहने, बस्ने, खाने, गफ गर्ने, कुरा गर्ने सबै कुराहरू गर्नेछु।
नेचा सल्यान गाउँपालिकाका अध्यक्ष धनजन राई तथा उपाध्यक्ष बिना राईले कार्यक्रममा बोल्दै हिमाल दर्शन माविको स्वर्ण महोत्सवको शुभकामना दिनुभएको थियो। उहाँहरूले हिमाल दर्शनको गौरवमय इतिहासलाई कायम राख्दै शैक्षिक आयाम थप्न शुभकामना व्यक्त गर्नुभएको थियो।
सौभाग्यवश नेपाल सरकारका भौतिक मन्त्री पनि हामीले पाएका छौँ। म भौतिक मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, म भन्न विवश छु, यो नेचा सल्यान गाउँपालिका सोलुखुम्बु जिल्लाकै सबैभन्दा गरिब गाउँपालिका। त्यसकारण यहाँहरूको उपस्थितिले हामीलाई उत्साह मिलेको छ, उमङ्ग मिलेको छ। यस क्षेत्रका दुर्गम क्षेत्रका नागरिकहरूको भविष्यको निम्ति जसलाई चाहिने पूर्वाधार, शिक्षाका पूर्वाधार, अन्य सडकको पूर्वाधारको विषय पनि पूर्ववक्ताले राखिसक्नु भएको छ। सिँगै तिनवटा जिल्लालाई जोड्ने सडक, जो स्वर्ण सडक अहिले थला परेर बसेको छ। हजारौँ हजार नागरिकको हिँड्ने तराई काठमाडौँको राजमार्गलाई जोड्ने जुन सडक हामीले प्रत्येक वर्ष स्थानीय तहले लगानी गर्नु पर्दाखेरि हामीलाई निकै पीडा भएको छ। हाम्रो आर्थिक स्रोत अत्यन्तै न्यून छ, जसको लागि माननीय भौतिक मन्त्रीज्यूले आफ्नो डायरीमा नोट गर्नुहुनेछ र तपाईँको च्याम्बरमा हामी पटक पटक भेटेर यसको विषयमा एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
यो विद्यालय आज 50औं वर्ष आइपुग्नको लागि अहोरात्र खट्ने अभियानकर्ता सँगसँगै यहाँका शुभेच्छुकहरूप्रति म फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज हामी यस विद्यालयको मात्रै कुरा गरिरहँदा र विद्यालय क्षेत्रको कुरा गरिरहँदा शैक्षिक क्षेत्रको गुणस्तर अभिवृद्धि गर्नको लागि हामी नीतिगत रूपमा सुधार गर्दै जान म यहाँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेपाल सरकारको रहिरहँदा म केही कुराहरू गर्न चाहन्छु। आज हामी नेपालको करिब 17% जति बजेट करिब एक वर्षमा शिक्षा क्षेत्रमा विनियोजन गरिरहँदा हामीले हाम्रो विद्यार्थीको सपना विदेशको ऊर्जासँग हामीले जोडिरहेका छौँ। यस कारणले गर्दा म छोटोमा भन्न चाहन्छु, नीतिगत रूपमा सुधार गर्दै हाम्रा सम्पूर्ण विद्यार्थीहरूलाई, हाम्रा सम्पूर्ण नेपाली युवाहरूलाई यही देशमा टिकाउनको लागि यहीँको प्राकृतिक स्रोत, यहीँको प्राकृतिक साधन र यहीँको अवस्थालाई मध्यनजर गरेर पाठ्यक्रममा सुधार गर्दै अगाडि बढ्न म नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री मार्फत चाहिँ म नीतिगत व्यवस्थामा सुधार गर्दै अगाडि बढ्न मेरो स्थानीय सरकारको तर्फबाट आग्रह छ।
हिमाल दर्शनले विद्यालयमा योगदान गर्ने अग्रजहरूको सम्मान र अभिनन्दन तथा विशिष्ट प्राज्ञिक तथा सरकारी क्षेत्र सेवामा पुगेका भूतपूर्व विद्यार्थीहरूको सम्मानले विद्यालयको विगतको इतिहासलाई उच्च सम्मान गरेको छ। विद्यालयका भूतपूर्व विद्यार्थी प्रशान्त एलुङ राईको अवधारणामा बनेको स्वर्ण लोगो, शिरमा ताज ओढेको विनोद बाबु बास्तोलाको डिजाइन हिमाल दर्शन स्वर्ण जयन्ती आयोजक बेलायत उपसमिति र बेलायतवासी शुभचिन्तकबाट सौजन्य गरिएको स्वर्ण स्तम्भ स्वर्ण जयन्तीकै आकर्षणको केन्द्र थियो। स्वर्ण जयन्तीको अवसर पारेर विद्यालयले आफ्नै गान समेत सार्वजनिक गर्यो, जुन गीतमा प्रकाश बाहिङ राईको शब्द र भगवान सिंह राईको संगीत छ भने गीतले हिमाल दर्शनको विगत, वर्तमान अनि स्वर्ण महोत्सवलाई चित्रण गरेको छ। आहा, कति मिठो शब्द अनि कति मिठो संगीत। हिमाल दर्शन स्वर्ण अक्षयकोषको स्थापनार्थ देउसी भैलो कार्यक्रमको आयोजना गरी 1,75,757 बचत गरिएकोमा 2081 सालमा 50 वर्ष पूरा भएको अङ्क 2,08,150 को लक्ष्यलाई स्वर्गीय रन्जी लामा राई स्मृति कोषका तर्फबाट आफ्ना स्वर्गीय पिताको नाममा नेचा सल्यान गाउँपालिका 5 का सर्वधन राई, राजकुमार राई र प्रशान्त एलुङ राईले स्थापना गर्नुभएकोमा आफ्ना माता पिताको स्मृतिमा स्वर्गीय सिंह बहादुर राई तथा टीका माया राईको नाममा छोरीहरू ओझा कुमारी राई, अनिता कला राई, चन्द्र कुमारी राई र विष्णु कुमारी राईले 2,05,081 थप गरी अक्षयकोषलाई वृद्धि विकास गर्दै लगिएकोमा 50,000 भन्दा माथिको आर्थिक सहयोगलाई अक्षयकोषको रूपमा विद्यालयमा राख्ने निर्णय गरी आर्थिक संकलनलाई पारदर्शी बनाइएको यस अभियानमा उत्साहजनक सहभागिता रहेको थियो। स्वर्ण जयन्तीको औपचारिक कार्यक्रममाझ विद्यालय व्यवस्थापन समिति सदस्य नवराज जम्मरकटेलले स्वर्ण जयन्तीको आयोजनार्थ तथा स्वर्ण अक्षयकोषका दाताहरूको विवरण समेत सार्वजनिक गर्नुभएको थियो।
हामीसँग जति दाताहरू जोडिनु भएको छ, आज म तपाईँहरू समक्ष जति हामीसँग आम्दानी भएको छ, आम्दानीको मात्रै विवरण लिएर म उपस्थित भएको छु। आजसम्म हाम्रो यो स्तम्भको अन्तिम डिजाइन गरुन्जेलसम्म जम्मा 46,69,003 रुपियाँ सहयोग हामीलाई सङ्कलन भएको म यो समारोहको बीच सार्वजनिक गर्न चाहन्छु। आज मैले जसरी तपाईहरूलाई आम्दानीको विवरण प्रस्तुत गरेको छु, धेरै व्यक्तित्वहरूले चासो व्यक्त गर्नुभएको छ। यो स्वर्ण जयन्तीको खर्चको विषयमा म यति विश्वस्त तुल्याउन चाहन्छु कि हरेक खर्चको हरेक विवरण दिएर तपाईहरूको बीचमा हामी आउनेछौँ।
हिमाल दर्शनले स्वर्ण जयन्तीको पहिलो दिन माघ 13 गते धार्मिक अनुष्ठानको आयोजना गरेर पुरोहितद्वारा विद्यालयमा विगत 50 वर्षभित्र भए गरेका जान अन्जानका भूलहरूको क्षमा पूजा गरेको थियो। क्षमा पूजा तथा वास्तु पूजामा आगामी दिन विद्यालयको सुखद र शैक्षिक उन्नयनको कामना गरिएको थियो। हिमाल दर्शन माविले स्वर्ण जयन्ती मनाउँदै गर्दा कसैलाई पनि बिर्सिएन, सकेसम्म सबैलाई सम्झने कोसिस गर्यो। संस्थापक, जग्गादाता, पूर्व विद्यार्थी तथा शिक्षक अध्यक्षदाता लगायत 50 वर्षसम्म योगदान पुर्याउने सबैलाई सम्झँदै आफ्नो विगत 50 वर्षलाई स्मरण गर्दै ऐतिहासिक स्वर्ण जयन्ती अविस्मरणीय बनायो। स्वर्ण जयन्ती आयोजकका लागि विभिन्न दाताहरूबाट प्राप्त सहयोगलाई कार्यक्रमका लागि खर्च मितव्ययी ढंगले गरी बाँकी रहेको रकम फेरि विद्यालयकै शैक्षिक उन्नयन तथा विद्यार्थीकै हितका लागि सदुपयोग हुने अवधारणा रहेछ। कस्तो गजब! स्वर्ण जयन्तीमा विद्यालयका विद्यार्थीहरूको कौशल, ज्ञान र विद्यालयले दिएको शिक्षा झल्किने विषयगत प्रदर्शनीले साँच्ची नै उनीहरूको भविष्य देखाएको थियो। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूद्वारा निर्मित विषयगत प्रदर्शनीले विद्यार्थीहरूको प्रतिभालाई आम उपस्थित माझ छर्लङ्ग बनाएको छ। स्वर्ण जयन्तीको अवसरमा सप्ताहव्यापी कार्यक्रममा धार्मिक, सांस्कृतिक, शैक्षिक, साहित्यिक, सामाजिक, खेलकुद, बौद्धिक, मनोरञ्जनात्मक सबै क्षेत्रलाई समेटेर विविध कार्यक्रमहरूको रचनात्मकताका साथ सफलतापूर्वक आयोजना सम्पन्न गरेको छ। सोलुखुम्बु जिल्ला समन्वय समितिका प्रमुख कृष्ण प्रसाद निरौलाको प्रमुख आतिथ्यतामा समापन समारोह सर्वपक्षीय दृष्टिकोणबाट स्वर्ण जयन्ती भव्य र ऐतिहासिक भएको भन्दै शुभकामना दिनुभएको थियो।
अत्यन्तै महत्त्वपूर्ण विद्यालय, अत्यन्तै उच्च इतिहास बोकेको विद्यालय, धेरै जनशक्ति उत्पादन गरेको विद्यालय यो हिमाल दर्शन माध्यमिक विद्यालय हो। यस विद्यालयबाट उत्पादित जनशक्ति कमै मात्रामा बेरोजगारी छ। त्यसको मतलब के हो भने यो विद्यालयको गुणस्तरमा आजसम्म धेरै चाहिँ शङ्का गर्नुपर्ने ठाउँ छैन। अब्बल चाहिँ पठन पाठन यस विद्यालयबाट हुँदै आएको छ।
विद्यालयका पूर्व विद्यार्थी राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू हरिश निरौला कक्रोज र बबिन राई गल्फने बाजेको बेजोड प्रस्तुतिका साथ सुबोध गौतम एदुमेको सम्मिश्रणसँगै स्वर्ण जयन्तीको सुखद समापन ह्याप्पी इन्डिङको आभास मिलेको छ।
होइन, तिमी पनि यही स्कुलको पूर्व विद्यार्थी होइन?
अनि होइन त नि।
त्यही भएर पो हामी ट्यालेन्ट रहेछौँ त।
ओ हो नि त हो।
बाजे,
होइन
तिम्रो पालामा त हिमाल दर्शनमा राम्रो पढाइ हुन्थ्यो होला है?
पढाइ राम्रो हुन्थ्यो रे हौ।
हुन्थ्यो रे।
अनि
ए बाजे, आफैले पढेको पालाको पढाइ थाहा छैन आफैलाई?
अब यस्तो के केटा, हामी चाहिँ कस्तो थियौँ भन्दाखेरि यो पढाइ लेखाइ भन्दा पनि प्र्याक्टिकलमा एकदम ध्यान दिने हो। प्र्याक्टिकल चाहिँ कति ध्यान दिने। अनि हामीलाई ठ्याक्कै ठ्याक्कै के थाहा हुन्थ्यो भने तास पुगेन भने बुङमा कसरी पुर्याउने यो कुरो पुरै थाहा प्र्याक्टिकल। यो पहिरो खोला ठाडो छैन, यो ठाडो कुन रुखमा कुन चराले कुन बेला गुट लगाएको छ, कतिवटा अन्डा पारेको छ, सबै हेर्ने हो नि हामी त।
अरू मान्छे जन्मिँदा र म जन्मिँदाको जन्माइ नै फरक छ। कक्रोचीको भन्दा अझ बेग्लै छ मेरो। अरू मान्छे जन्मिँदाखेरि त रुँदै जन्मिने हो नि त, म जन्मिँदा त्यस्तो होइन, म त चाउ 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 पुरा चाउ चाउको अर्डर गरेरै जन्मेको। म चाहिँ स्कुल जान नमानेको क्या बा, स्कुल जान नमानेको, मलाई जबरजस्त घोक्रे ठाक लाएर मुन्ट्याएर लगेर स्कुलमा भर्ना गरेको भएर म पढ्ने स्कुललाई चाहिँ अहिले मुन्टेश्वरी भन्छ। मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? मैले भने 5 6 7 8 9 10। अनि 10 भए चाहिँ कति? छाती फुलाएर भने मैले गुलाम मिसी बास। त्यो खालको हजुर पढाइ नै त्यस्तै के गर्नु। अनि एक दिन सरले के गर्नुभयो भन्दाखेरि, नेपालीको सर हुनुहुन्थ्यो, नेपालीको सर ढोकाबाट छिरेपछि उहाँले भन्नुभयो, आज हामी कालको बारेमा पढ्नेछौँ। सर ढोकाबाट छिर्यो कि मलाई त काल छिरे जस्तो लाग्यो।
सुबोध भाइ उठेर भन काल कति किसिमका छन्? मैले भने सर काल 5 किसिमका छन्, वर्तमान काल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल। त्यस्तो मलाई त्यस्तो आउने क्या।
स्वर्ण जयन्ती विगतलाई सम्मान, वर्तमानलाई ज्ञात र भविष्यको मार्गदर्शनको रूपमा आयोजना गरिएको कार्यक्रम विद्यालयका सहायक प्रधानाध्यापक प्रकाश राईले सञ्चालनको संयोजन गर्नुभएको थियो। विद्यालयले स्वर्ण जयन्तीको अवसरमा लिएको 50 वर्ष 50 संकल्प मध्ये 40 संकल्प विद्यालयले पूरा गरेको छ भने 10 संकल्प पूर्व विद्यार्थी समाजले अपनत्व लिएर पूरा गरेको थियो। युग सुहाउँदो प्रविधि मैत्री शिक्षालाई आत्मसात गर्दै अहिले करिब 400 विद्यार्थीहरूको भाग्यरेखा कोरिरहेको छ। पछिल्लो समय सामुदायिक विद्यालयप्रति घट्दै गएको साखलाई हिमाल दर्शन माविले कायम गर्ने प्रयत्न गरेको यस सुखद अवस्थालाई स्वर्ण जयन्तीको आयोजना गरी विगतको गौरवमय इतिहास र प्रतिष्ठित साख बचाउन सकेकोमा आम सरोकारवाला वा शुभचिन्तकप्रति विद्यालय गर्व गर्दछ।
होइन, हिमाल दर्शन माध्यमिक विद्यालयले 50 वर्ष पुरा गरेको एउटा सुखद अवसरमा माघ 13 गतेदेखि 19 गतेसम्म व्यवस्थित भव्य र उल्लासमय रूपमा स्वर्ण जयन्ती सम्पन्न गरेको र त्यो पूर्ण स्वर्ण जयन्ती चाहिँ पूर्ण रूपमा सफलता मिलेको हामीले महसुस गरेका छौँ। समग्रमा स्वर्ण जयन्ती सप्ताहव्यापी स्वर्ण जयन्ती विद्यालयले आयोजना गरौँ। यो स्वर्ण जयन्तीले विद्यालयलाई थप सिकाइहरू दिइसकेको छ र यो स्वर्ण जयन्तीलाई सफलता उन्मुख गराउनका निम्ति देश विदेशमा रहेका पूर्व विद्यार्थीहरू, समाजसेवी, विद्यालयप्रति माया गर्ने सरोकारवाला लगायत सम्पूर्णमा चाहिँ हामी विद्यालयको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँहरू सबैको साथ सहयोगले विद्यालयले स्वर्ण जयन्ती सफलतापूर्वक समापन गरिसकेको छ। आगामी दिनमा पनि यस्ता विद्यालयलाई माया गर्ने सहयोगी हातहरू र सहयोगी मनहरूलाई विद्यालयले जोड्दै लानेछ र उहाँहरूको स्कुलप्रतिको माया, सद्भाव र प्रेमलाई हामी विद्यालयले पनि नजिकबाट महसुस गरेर उहाँको साथ सहयोग र सम्मानमा हामी कमी हुन दिने छैनौँ।
हामी यता सङ्कल्प त पुरा गर्छौँ त्यो त हामी ढुक्कै थियौँ, किनभने हामीले त्यसै हचुवाको भरमा सङ्कल्प बनाएकै थिएनौँ। सङ्कल्प त्यस्तो थियो, हाम्रो पवित्र थियो, सत्य थियो। त्यही भएर हामी यो कुरामा हामी अविचलित रूपमा लागिरहने छौँ र यो सफल हुन्छ, हामीलाई त्यो विषयमा कुनै शङ्कै थिएन। तर पनि जति पनि साथीहरूले हामीलाई एक प्रकारको प्रेरणा पुस गर्नुभयो, त्यो विषयमा चाहिँ हामी सचेत भएर हामीले काम गर्दै अगाडि बढिरहँदा हाम्रो यो स्वर्ण जयन्तीले अझ अर्को नयाँ खुड्किलोहरू निर्माण गर्दै गरौँ र त्यसमा चढ्ने उसले चाहिँ एउटा आधारहरू निर्माण गर्दै चाहिँ स्वर्ण जयन्तीको यो सप्ताहव्यापी कार्यक्रम चाहिँ अत्यन्तै भव्य, उल्लासमय र सभ्य रूपमा सम्पन्न भएको हामीले महसुस गरेका छौँ र त्यसको निमित्त ती सम्पूर्ण महानुभावहरूलाई पनि हामीले धन्यवाद दिनै पर्छ भन्ने हाम्रो टिमको धारणा हो।
हिमाल दर्शन स्वर्ण जयन्तीको सुखद समापनसँगै अबको विद्यालयको दूरदृष्टि स्वर्णिम हिमाल दर्शन हाम्रो अभियान सुखद र उपलब्धिमूलक बन्दै जाओस्। यस श्रव्य दृश्यमा समेट्न नसकिएका विषयहरू स्वर्ण विशेषाङ्क हिमाल स्मारिका भाग 3 मा समेट्ने बाचाबद्धताका साथ जय जय हिमाल दर्शन।